अन्ध्यारोबाट उज्यालोतर्फ, अन्धकारदेखि ज्योतितर्फ, मृत्युदेखि जीवनतर्फ उज्यालो किरण।
ख्रीष्ट येशू संसारका ज्योति हुन्।
ग्रेस एफएम 107.6 मेगाहर्जको प्रस्तुति रेडियो कार्यक्रम उज्यालो किरण।
हिँड्दै हिँड्दै ज्योतिमा येशूको साथ, हिँड्दै हिँड्दै समात्छु येशूको हात।
जय मसीह तथा नमस्कार। रेडियो कार्यक्रम उज्यालो किरणको नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। म प्रस्तोता गोविन्द विश्वकर्मा। कार्यक्रम उज्यालो किरणमा हामीले परमेश्वरको त्यो ज्योतिलाई आफ्नो जीवनमा धारण गरेर त्यसको प्रकाशलाई सबै मानिसहरू समक्ष छर्दै हिँड्नुभएका एउटा उदाहरणीय व्यक्तित्वहरूको जीवन भोगाई कार्यक्रममा हामीले समेट्ने गर्दछौँ। त्यस्तै क्रममा आज म एकजना यस्तो व्यक्तिसँग कुराकानी गर्दैछु जसको जीवनमा परमेश्वरले नयाँ उमङ्ग ल्याएको छ, नयाँ आशा ल्याएको छ, जसको जीवनबाट धेरै मानिसहरूलाई एउटा आशाको किरण उहाँले छर्दै हुनुहुन्छ। उहाँको जीवनको त्यो भोगाई, उहाँको जीवनको त्यो गवाई आजको यस कार्यक्रममा हामीले समेट्दैछौँ। मसँग एकजना दृष्टिविहीन व्यक्तित्व हुनुहुन्छ। हामीले बाहिरी रूपमा जुन तरिकाले हेरिरहेका हुन्छौँ, तर वास्तविक रूपमा उहाँ एउटा सक्षम व्यक्ति हुनुहुन्छ। उहाँ निकै नै लामो समयदेखि आफ्नो उहाँको पेसागत दृष्टिकोणले पनि निकै नै उहाँ सक्रिय, क्रियाशील र विशेष गरी उहाँ अहिले परमेश्वरको राज्यको लागि एउटा तल्लीन भएर निकै नै लगनशीलताका साथमा काम गरिरहनु भएको छ। अबको कुराकानी म उहाँसँग गर्नेछु। पुण्य सर, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद।
मैले मेरो श्रोतालाई हजुरको बारेमा चिनाउनु पर्दा हजुरले आफैले छोटोमा आफ्नो परिचय दिनुभए अझै असल हुने थियो जस्तो लाग्यो मलाई, बताइदिन सक्नुहुन्छ?
हजुर, मेरो नाम पुण्य प्रताप शाह, मेरो घर ढल्केबर धनुषा, हालको मिथिला नगरपालिका 7 ढल्केबरमा पर्छ।
हजुर।
र म एक जन्मैदेखिको पूर्ण दृष्टिविहीन व्यक्ति, घरको जेठो सन्तानको रूपमा मेरो चाहिँ जन्म भएको हो।
हजुर, अहिले हजुर चाहिँ काठमाडौँमा हुनुहुन्छ। मैले सुने अघि कुराकानी गरे अनुसार हजुरले लगभग 18-20 वर्षभन्दा पनि बढी भइसक्यो परमेश्वरको राज्यका लागि एउटा चाहिँ काम गर्दै हुनुहुन्छ। तपाईँ विभिन्न सेक्टरमा, विभिन्न क्षेत्रमा रहेर काम गर्दै रहनु भएको छ। अलिकति तपाईँले परमेश्वरलाई विश्वास गर्नुभन्दा पहिले तपाईँको अवस्था, तपाईँ के गर्दै हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो अनि परमेश्वरलाई कसरी विश्वास गर्नुभयो र त्यसपछिको जीवन अहिले यहाँसम्म पुग्दाखेरिको त्यो छोटोमा अलिकति त्यो यात्रालाई सम्झिनुहुन्छ पुण्य सर?
हजुर, हुन्छ। म चाहिँ मैले भनिहालेँ मेरो जन्मको बारेमा। त्यो भन्दै गर्दा म चाहिँ एउटा मधेसी मूलको नागरिक हुँ। मधेसी मूलमा अपाङ्गता सम्बन्धी र कुनै पनि अपाङ्गता होस् निकै नै चुनौती हुन्छ। तर मेरो परिवारप्रति म धन्यवादी छु। म जन्मेको 3 महिनामा उहाँहरूले त्यो अड्कल गर्न थाल्नुभयो। 6 महिनासम्म, 3 देखि 6 महिनासम्म अड्कल गर्दै गर्दा उहाँहरूले विचार गर्नुभयो कि यो बच्चालाई चेकअप गराउनुपर्छ भन्ने हिसाबले। अनि त्यसपछि मेरो बुवा आमाले अनि हजुरबा हजुरआमाहरूले चाहिँ निरन्तर मलाई आँखा अस्पतालहरू दौडाउनु भयो। लाहान अरू अन्य विभिन्न इन्डिया नेपालका विभिन्न आँखा अस्पतालहरूमा लाने लैजाने काम गर्नुभयो। अन्ततः म 2 वर्षको हुँदाखेरि उहाँ डाक्टरहरूले यो बच्चा देख्दैन, अब उसलाई स्कुल पढाउनुपर्छ, उसले आफै गरी खान सक्छ, पछि आफ्नो भविष्य आफै बनाउन सक्छ भन्ने खालको सान्त्वना डाक्टरबाट पाएर मेरो बुवा आमा आउनुभयो, घर फर्कनुभयो। त्यसको 6-7 वर्षपछि मात्रै अवसर पाएँ। भनेको म 9 वर्ष हुँदा विद्यालय भर्ना भएँ। विद्यालय भर्ना भएपछि त्यहाँ पनि निकै चुनौतीहरू थियो, असहजताहरू थियो। तरै पनि मैले ती सबै कुरालाई चिर्दै बडो कठिनको साथ त्यो वरिपरिको अवस्थाहरू सँग जुझ्दै भइरहेको असहजता, त्यो वातावरण जो हुनुपर्ने त्यो नहुँदा नहुँदै पनि त्यहाँको ज्ञानको कमी पनि होला, त्यहाँको प्रशासनिक कमजोरी होला अथवा ज्ञान गुणको कमी पनि होला, ती सबैलाई चिर्दै मैले चाहिँ एसएलसी चाहिँ उत्तीर्ण गरेँ। 10 वर्षको स्कुले शिक्षा मेरो भयो। स्कुले शिक्षा प्राय 11 वर्षको हुने गर्दछ, तर मेरो ट्यालेन्टसिपले गर्दाखेरि म जुन किसिमको मेरो क्षमता थियो त्यसअनुसार मैले एक कक्षा चाहिँ उहाँ टिचरहरूले नै जम्प गराउनु भएको थियो त्यतिखेर।
त्यसरी मैले चाहिँ मेरो पढाइ सकाएँ एसएलसीको, र एसएलसीमा चाहिँ म स्कुल टप भएर निस्केँ।
हजुर हजुर।
यो कुरा एउटा देख्ने व्यक्तिहरूसँगै हुने गर्दथ्यो मेरो पढाइ, र ती सबैलाई उछिनेर म स्कुल टप भएँ। त्यो हुनुको पछाडि चाहिँ अब कस्तो योजना थियो त्यो त मलाई थाहा छैन, तर मैले चाहिँ त्यो गरेँ। अनि
तपाईँको लगनशीलता, तपाईँको मेहनत नै भन्नुपर्छ होइन?
हजुर, मैले एकदमै मेहनत गर्थेँ, सानो सानो कुराहरू सिक्न जान्थेँ, टिचरहरूलाई, आफूभन्दा देख्ने साथीहरूलाई सोधी सोधी खोजी खोजी साथी बनेर बोलेर टिचरहरूलाई अझ उहाँहरूलाई कसरी खुसी पार्ने विभिन्न सेवाहरू दिएर आफूले जे सकिन्छ गुरुहरूलाई त्यसरी सेवा गर्ने एउटा त्यतिखेरको भावना, त्यतिको शब्दअनुसार मैले यो भने र शिक्षकहरूसँग त्यसरी सम्बन्ध बढाएर मैले सिक्थेँ। र एउटा च्यालेन्ज चाहिँ थियो म्याथ, यो गणित विषय चाहिँ हाम्रो निम्ति निकै च्यालेन्जिङ हुन्छ, त्यसले गर्दा अलिकति, तर मैले चाहिँ यो चाहिँ जे होस् विद्यालय शिक्षा पुरा गरेँ। र त्यसपछि काठमाडौँ कलेज पढ्न आएँ म। म जिल्लाबाट सम्मानित पनि भएँ, विद्यालय टप, त्यहीमाथि त्यो स्कुलमै त्यति अङ्क कहिले कसैले नल्याएको, त्यहाँ माध्यमिक शिक्षा लागू भएदेखिको होइन, ती सबै कुरा हुँदाखेरि म काठमाडौँ पढ्न आएँ। त्यसपछि आइसकेपछि चाहिँ कलेज पढ्न गएँ। त्यहाँ चुनौती त्यहाँ पनि थियो, एकापट्टि पाठ्य पुस्तकहरू हुँदैन थियो, अडियो पुस्तकबाट मात्रै पढ्नुपर्ने, शिक्षकले लेखाउनु भएको, प्रोफेसरहरूले दिनुभएको नोट्सहरू चाहिँ साथीहरूको सहायताबाट लेख्नुपर्ने, ब्रेल लिपिमा लेख्नुपर्ने ती कुराहरू हुन्थ्यो। अनि त्यसले गर्दाखेरि चाहिँ निकै चुनौती थियो। अनि तरै पनि मैले मेरो पढाइले निरन्तरता दिँदै गएँ। र म पढ्दै गर्दा त्यो 11-12 त्यतिखेरको टियुले नै चलाउँथ्यो र टियु कलेज सानो ठिमी क्याम्पसमा म पढ्दै थिएँ। त्यतिखेर चाहिँ त्यो कक्षामा चाहिँ 4-5 जना क्रिस्चियन साथीहरू हुनुहुन्थ्यो, अनि एक दुईजना ब्याचलरमा पनि पढ्दै गर्नुभएको थियो। अनि उहाँहरूले चाहिँ हामी जस्तो थुप्रै ब्लाइन्ड साथीहरू थियो त्यो टिममा, त्यो ब्याचमा, अनि उहाँहरूले सहायता गर्नुहुन्थ्यो क्या हामीलाई होस्टेलदेखि कलेज जान, लिन आउने, कहिलेकाहीँ अब वरिपरि कलेजमा हिँड्नु पऱ्यो भने चौरमा जानु पऱ्यो, कक्षामा जानु पऱ्यो, कहिलेकाहीँ मेजर सब्जेक्ट हुने कक्षा रुमहरू चेन्ज हुन्छ, त्यो बेलाहरूमा पनि उहाँहरूले सहायता गर्नुहुन्थ्यो। नि हामीलाई लाग्थ्यो किन यिनीहरूले यति धेरै यो गरिरहेका होलान् जस्तो पनि मलाई लाग्थ्यो। अनि फेरि मैले चाहिँ उहाँहरूलाई हजुर, मलाई चाहिँ के लाग्थ्यो भने यो क्रिस्चियनहरू हुन् भन्ने थाहा पाइसकेपछि चाहिँ मलाई यिनीहरूले नछोइदिए हुन्थ्यो भन्ने लाग्थ्यो।
अलि भिन्नता पाउनुहुन्थ्यो?
मैले भने म मधेसी मूलको, हजुर, त्यो चाहिँ म मधेसी मूलको व्यक्ति, अनि म चाहिँ धार्मिक क्रियाकलापहरूमा निकै संलग्न हुन मन पराउने व्यक्ति, निकै धेरै आफै धुप अगरबत्ती बालेर पनि पूजा गर्ने, फोटोहरू राखेर त्यो कागजमा
किन त्यस्तो धारणा रहेछ हजुरलाई? हजुर हजुर। क्रिस्चियनहरूले छोयो भने अलिकति अपवित्र भइन्छ कि भन्ने?
अपवित्र भइन्छ भन्ने छोइएँ म, अब म अजात भएँ, म अब फेरि मलाई चाहिँ छोयो भने म छुवाइएँ भने चाहिँ मलाई गाह्रो, त्यो राम्रो होइन भन्ने खालको त्यस्तो खालको समाजबाट आएको।
ए।
किनभने गाउँमा अथवा त्यो विद्यालय जीवनमा बाल्यकालमा लडिहाल्यो भने पनि अपाङ्गता भएकै कारणले गर्दाखेरि कसैले नउठाइदिने, उठ उठ यता आऊ, सिधा आऊ, यता जाऊ उता जाऊ भन्ने कता कता त्यो एउटा नदेख्ने व्यक्तिलाई त सही डिरेक्सन दिनुपर्छ, त्यो समाजको पनि अब अज्ञानतामा कमी, त्यो चेतनाको कमी थियो नै, ती कुराहरू हुने गर्दथ्यो। र म त्यस्तो यो धार्मिक क्रियाकलापमा बढी संलग्न हुन्थेँ, त्यसले गर्दा पनि त्यो मैले गर्ने गर्दथेँ। ती सबै भइसकेपछि र पनि लामो समय भयो, अब वर्षौँ भयो। त्यसपछि एकपटक के रहेछ त जाउँ न त, अब साथीहरूदेखि घृणा लाग्न पनि छोड्यो। कन्सेप्ट चाहिँ के आयो भने यो स्कुलहरूमा, विद्यालयहरूमा, कलेजहरूमा चाहिँ यस्तो कुराहरू लागु हुँदैन भन्ने कुराहरू आइसकेपछि चाहिँ होइन, अब चाहिँ मैले उहाँहरूसँग त्यस्तो खालको भावना विचार राख्नु हुँदैन, सोच बनाउनु हुँदैन उहाँहरूको विषयमा भनेर। त्यसपछि चाहिँ एक दिन जाउँ न त चर्चमा के रहेछ त भनेर गएँ। अनि त्यसपछि निरन्तर त्यो वचनहरू सुने। त्यो दिन फेरि अर्को दिन एकपटक गएँ।
तपाईँलाई चाहिँ उहाँहरूले चर्चमा आउनुपर्छ है, आउनुहोस् है भनेर बाध्य त बनाउनु भएको थिएन?
बाध्यता त बनाउनु भएको थिएन, उहाँहरूले चाहिँ सुनाउनुहुन्थ्यो कहिलेकाहीँ कुरा कुरामा आउने कुराहरू।
हजुर हजुर।
अनि मैले चाहिँ उहाँलाई ओहो यिनीहरू क्रिस्चियन रहेछ,
तर बढी जस्तो त्यो व्यवहार देखेर तपाईँ उहाँहरूको कुरा सुन्नलाई अनि चर्च जानलाई आफै उत्साहित हुनुभयो।
हजुर हजुर हजुर, उत्साहित भएँ म। तर त्यो हुँदै गर्दाखेरि मैले चाहिँ अब सोच चाहिँ फेरि नेगेटिभ नेगेटिभ नै हुन्थ्यो कि मेरो, मलाई थाहा थिएन नि त प्रभुको विषयमा।
कस्तो खालको लगभग जस्तो?
जस्तो मैले एउटा छुवाछुतको भनिहालेँ, अर्को चाहिँ उहाँहरू अब ए यिनीहरू यो विदेशी धर्म हो, यिनीहरूलाई पक्कै पनि उनीहरूले पढाइदिन्छन्। पछि बुझ्दाखेरि त उनीहरू छुट्टीको समयमा चाहिँ कति साथीहरू त्यहाँको आफ्नो आर्थिक अवस्थाले गर्दा आफै काम गरेर पनि त्यो छुट्टी भएपछि जस्तो सुकै काम पाओस् त्यो काम गरेर आफ्नो खर्चहरू जोहो गर्नुहुन्थ्यो। त्यस्तो साथीहरू हुनुहुँदो रहेछ।
यो चाहिँ प्राय जस्तो धारणा सबैको, क्रिस्चियन भएपछि बाहिरबाट पैसा आउँछ, अरूले पैसा दिन्छन्, त्यसकारण चाहिँ उनीहरूले यो धर्म प्रचार गरिरहेका छन्, यस्तो गरिरहेका छन् भनेर त्यो खालको धारणा छ। त्यो हजुरमा पनि थियो, तर वास्तवमा त्यो होइन रहेछ, होइन?
ममा चाहिँ त्यो उनीहरूले दिएको कारणले प्रचार गरे भन्ने सोच त आएन, तर मैले के सुनेको थिएँ भने उनीहरूले चाहिँ पढाइदिन्छन् रे क्या गरिब मानिसहरूलाई, सेवा दिन्छन् भन्ने सुनेको थिएँ मैले।
हजुर हजुर
तर मैले चाहिँ त्यति धेरै नेगेटिभ नसोचे पनि यस्ता सानो सानो नकारात्मक सोचहरू चाहिँ भइरहेछ कि सुनेको आधारमा होइन।
हजुर।
अनि त्यसपछि
पछि तपाईँले कहिले विश्वास गर्नुभयो साँचो रूपमा साँच्चीकै परमेश्वर मुक्तिदाता हुनुहुँदो रहेछ, मेरो जीवनमा उहाँले मलाई चुन्नु भएको रहेछ, मद्वारा परमेश्वरको लागि यो यति ठुलो योजना रहेछ भन्ने कहिले तपाईँले महसुस गर्नुभयो?
हजुर, त्यो चाहिँ मैले 2008 अथवा को नोभेम्बरमा मैले चाहिँ प्रभुलाई विश्वास गर्ने अवसर पाएँ। त्यहाँ जहाँ चाहिँ मैले अब ख्रिस्टको जन्म अनि त्यसपछि नोभेम्बरको अन्तिम अन्तिमतिर डिसेम्बरको सुरुवाती सुरुवाती समय हुँदै गर्दाखेरि त्यहाँनिर ख्रिस्टको जन्म, क्रुसको मृत्युको कथाहरू अनि त्यो कन्याको कोखबाट जन्म भएका कुराहरू, त्यसपछि क्रुसमा टाँगिँदै गर्दा निर्दोष साबित गरिँदा गरिँदै त्यो मुख्य हाकिमबाट निर्दोष छन् भन्दै गर्दा पनि जनताको आवाजको कारणले यी सबै हुँदा पक्कै पनि सत्य उहाँ हुनुहुन्थ्यो भन्ने चाहिँ लाग्न थालेको मलाई। त्यसपछि मैले विश्वास गरेँ र ग्रहण गरेको हुँ प्रभुलाई।
तपाईँ शिक्षित मान्छे होइन सुरुदेखि नै, अघि हजुरले भन्नुभएको तपाईँ एसएलसीमा पनि टप हुनुभएको, विद्यालय अथवा जिल्ला नै भन्नुभएको जस्तो लाग्यो होइन, विद्यालय तपाईँले टप हुनुभएको, त्यसपछि तपाईँ एउटा चाहिँ ब्याचलर पढ्दै गरेको विद्यार्थी, सबै कुरा बुझेको मान्छे, त्यति शिक्षित मान्छेले येशू प्रभुले मुक्ति दिनुहुन्छ, उद्धार दिनुहुन्छ भन्ने कुरा, अनि त्यो कुरा मान्छेले त भन्छन् नि यो त हावा कुरा हो, विश्वास गर्नु कसरी विश्वास गर्न सकिन्छ यो भनेर भन्छन्।
विद्यालय।
तपाईँले कसरी विश्वास गर्नुभयो यो कुरालाई?
हजुर, मैले चाहिँ त्यहाँनिर प्रचारकले प्रचार गर्दै गर्नुहुँदाखेरि पेस गर्नुभएको प्रमाणहरूको आधारमा चाहिँ मैले प्रभुलाई विश्वास गरेको हुँ। मैले भने एउटा चाहिँ कन्याको कोखबाट हुने जन्म, त्यो ईश्वरीय कुरा, अनि म चाहिँ ईश्वरीय कुरामा बढी विश्वास आस्था राख्ने मानिस, त्यही भएको भएर पनि साँचो यहाँ हुनुहुन्छ कि क्या हो भन्ने लागेर चाहिँ सुरुमा चाहिँ मैले त्यसपछि अझै त्यो क्रुसको मृत्युको कुराहरू, त्यो सबैको त्यो प्रमाणहरू जो दिइयो, त्यो पेस गरिएको थियो त्यो प्रचारमा, त्यो कुराहरूले।
तपाईँ आस्तिक हुनुहुन्छ।
अनि त्यसपछि फेरि अर्को जोड्न चाहे प्रभु भोजको कुराहरूमा पनि त्यहाँ क्रुस प्रचार गरिन्छ अनि त्यो सम्झना किन गरिन्छ, यावत कुराहरू सुनिसकेपछि चाहिँ मैले पक्कै पनि यहाँ ईश्वरीय कुरा सत्य रहेछ भन्ने कुरो मैले थाहा गरेपछि चाहिँ मैले प्रभुलाई विश्वास गरेको हुँ।
अघि हजुरले आफ्नो छोटोमा मात्रै परिचय दिनुभयो, मैले भन्दा पनि हजुर आफैले भन्दा अलिकति उपयुक्त सुनिएला। हजुरको अहिले त्यहाँबाट तपाईँ अहिले धेरै माथि, अहिले तपाईँको सेवा कार्य, तपाईँको विशेष गरी कामहरू धेरै लाखौँ मानिसहरूको बिचमा छ। अझै रेडियो कार्यक्रमको कुराहरू गर्नु पर्दाखेरि अलिकति अहिलेको तपाईँ के गर्दै हुनुहुन्छ, कहाँसम्म परमेश्वरले डोर्याउनु भयो तपाईँलाई, त्यो सम्झिनुहुन्छ पुण्य सर?
हजुर, छोटोमा म भन्न चाहन्छु, मैले भने म कलेज पढ्दाखेरि निकै नै गाह्रो थियो अनि मलाई चाहिँ आर्थिक अभाव पनि हुन्थ्यो। एक छाक मात्रै भात खाएर पनि म बस्थेँ, कतिपटक भोकै पनि बसेर चाहिँ अध्ययन गरेको हुँ त्यो समयहरूमा। अनि त्यतिखेर चाहिँ कति मानिसहरूले तिमी चर्च गयो अब माग न, माग्यो भने दिन्छ, तर मलाई त्यो भावना कहिले पनि आएन। अनि म चाहिँ केवल प्रभुलाई विश्वास गर्दै अघि बढेँ। अनि त्यसपछि प्रभुमा नयाँ जन्म पाएको 2 वर्षपछि चाहिँ मैले प्रभुको सेवाकाई गर्नलाई अवसर प्राप्त भयो, जहाँ चाहिँ पास्टरले भन्नुभयो तपाईँले सेवा गर्नुपर्छ, दृष्टिविहीनहरूलाई सुसमाचार सुनाउनुपर्छ भन्ने कुराहरू भन्नुभयो। तर त्यो कुरालाई मैले त्यति वास्ता गरिरहेको थिइनँ। फेरि पनि त्यहाँनिर एकजना पास्टर भेट हुनुभयो, उहाँले चाहिँ तपाईँले प्रार्थना गर्नुहोस्, उपवास बस्नुहोस्, प्रभुले आँखा नै देख्ने तुल्याउनुहुन्छ भन्नुभयो। उहाँले अभिषेक गरेर तेल दिनुभयो जो निधारमा लगाउनुहोस् अनि प्रार्थना गर्नुहोस् भन्नुभयो। मैले त्यो पनि गरेँ, 40 दिनको उपवास बसेँ। तर प्रभुले त्यो आँखालाई देख्ने तुल्याउनुभन्दा पनि त्यो उपवास सकिएपछि चाहिँ परमेश्वरको केही वचनहरू मेरो अगाडि आयो, जो चाहिँ परमेश्वरको काम मबाट प्रकट हुन् भनेर यूहन्ना 9:3 परमेश्वरले मलाई यस्तै बनाएर पठाउनु भएको हो भन्ने कुरा त्यहाँ बाइबलले भनेअनुसार मैले थाहा गरेँ। अनि त्यसपछि यो चङ्गाई भन्ने कुरो उहाँको इच्छामा निर्भर हुन्छ भन्ने कुरा पनि मैले थाहा गरेँ। मत्ती 8 अध्याय अनुसार त्यो कुष्ठरोग प्रभावितलाई निको पार्दै गर्नुहुँदाको यी सबै कुरालाई विचार गर्दाखेरि प्रभुले आफ्नो इच्छा र योजना हरेक मानिसको जीवनमा फरक राख्नु हुँदो रहेछ भन्ने थाहा गरिसकेपछि चाहिँ मैले चाहिँ म प्रभुको सेवा गर्छु भनेर त्यो उपवास सक्ने बित्तिकै मेरो पास्टरले फेरि मलाई, पास्टरज्यूले चाहिँ भन्नुभयो कि तपाईँ चाहिँ बाइबल तालिम लिनुहोस् यो आउने ब्याचमा। अनि त्यसपछि मैले 3 महिनाको तालिम लिएँ। तालिम लिइसकेपछि चाहिँ मैले त्यहाँ प्रभुको सेवाको निम्ति प्रचारकको रूपमा नियुक्त भएँ र ट्र्याक्सहरू बाँड्दै गर्दाखेरि केही साथीहरूसँग भेट भयो, क्रिस्चियन साथीहरूसँग। अनि उहाँहरूसँगै सङ्गति हुँदो रहेछ दृष्टिविहीनहरूको। त्यहाँ म आउन थालेँ। हुँदै हुँदै मेरो विश्वास, मेरो त्यो परमेश्वरको वचनको प्रकाश यावत कुराहरूले गर्दाखेरि म उहाँहरूसँग जोडिएँ र त्यसपछि एउटा संस्थामा काम गर्ने अवसर पनि पाएर हुँदै हुँदै हाल सुन्दर ढोका साथी सेवामा म नेपाल क्रिस्चियन जोडिन पुगेँ र त्यहाँ चाहिँ एउटा नेपाल क्रिस्चियन डिसेबिलिटी नेटवर्क छ। त्यो नेटवर्कको अध्यक्षता सुन्दर ढोका साथी सेवा संस्थाले गर्थ्यो, संस्थाहरूको नेटवर्क हो। र त्यो नेटवर्कमा मैले एज अ फेसिलिटेटरको रूपमा 2023मा काम गर्नलाई जोइन भएँ। अनि त्यसपछि त्यहाँ मलाई धेरै कुराहरू गाह्रो थियो, तर त्यहाँको कार्यकारी निर्देशकज्यू म्याडमले चाहिँ मलाई सिकाउनु भयो धेरै कुराहरू। विजेता लुइटेल अधिकारी हो उहाँको नाम। उहाँले सिकाउँदै सिकाउँदै लानुभयो। अन्त मैले काम खोज्दाखेरि कहीँ पनि पाउँदैन थिएँ। म यस काठमाडौँ आएदेखि नै सङ्घर्ष गरिरहन्थेँ, तर सेकुलर ठाउँहरूमा होस् कि अरू क्रिस्चियन ठाउँहरूमा पनि होस्, मैले थुप्रै सङ्घर्ष गरेँ, तर कहीँ पनि काम गर्न सक्छ भन्ने विश्वास थिएन। तर उहाँहरूले चाहिँ त्यो विश्वास गरेर मलाई काम दिनुभयो र मैले चाहिँ त्यो काम गर्दै गर्दा त्यो सेवाकाईसँग सम्बन्धित थियो, पैरवीमूलक एडभोकेसी गर्ने, त्यसपछि यो अवेरनेसका कार्यक्रमहरू चलाउने, त्यो गएर चाहिँ ठाउँ ठाउँमा प्रचार गर्ने, त्यति मात्रै नभएर ती कुराहरूको रिपोर्ट बनाउने, फेसिलिटेसन गर्ने, नेटवर्कमा पास्टरहरूसँग कुराकानी गर्ने, अपाङ्गता भएका व्यक्तिहरूलाई परामर्श दिने गर्दै जाँदाखेरि पछिल्लो समय चाहिँ मलाई फेरि मेरो फिल्डलाई चेन्ज गर्नुभयो। त्यो चाहिँ अपाङ्गता भएका व्यक्तिहरूसँग नजिक होस् भनेर चाहिँ हाल चाहिँ म आर्थिक पुनर्स्थापना कार्यक्रम अधिकृतको रूपमा सुन्दर ढोका साथी सेवामा विगत 2.5 वर्षदेखि कार्यरत छु। र यसरी परमेश्वरको सेवामा परमेश्वरले मलाई त्यहाँ उहाँको इच्छामा चलाउनु भयो। मैले चाहिँ चङ्गाइ मागेको थिएँ, मैले देख्न सकेर म जीवन राम्रोसँग जिउँछु भन्ने सोचिराखेको थिएँ। बाल्यकालमा त म असल शिक्षक बनेर राम्रोसँगले चाहिँ जीवनयापन गर्छु र एउटा विवाह गर्छु, छोरा बालबच्चा जन्माउँछु, बाबुआमालाई राम्रो स्याहार गर्छु भन्ने सोचिरहेको मानिस, विशेष चाहिँ मेरो पेसा चाहिँ शिक्षक हुन्छु भन्दै गर्दा प्रभुले उहाँको सेवक पो बनाउने इच्छा गर्नुभयो। र यसरी अहिले म चाहिँ प्रभुको सेवामा लागिरहेको छु र मेरो परिवार छ, श्रीमती छ। मैले अघि सुसमाचार सुनाउने मध्येका साथीहरूमध्येबाट मैले विश्वास गरेको 1 वर्षपछि मण्डलीमै उहाँले विवाह गर्नुभयो र मैले चाहिँ प्रभुको सेवामा हाम्रो परिवारै लागेर प्रभुको सेवा गरिरहेका छौँ। म एउटा दृष्टिविहीनहरूको चर्चलाई पनि सङ्गतिलाई हेरिरहेको छु, अगुवाई गरिरहेको छु भने आफ्नै मण्डलीमा पनि कतिपल्ट घरेलु सङ्गतिहरूमा अरू आवश्यक परेको ठाउँमा सहायता गर्ने कुराहरू गरिरहेको छु। यसरी मेरो त अहिलेको सेवाकाईको क्षेत्र 3 ठाउँमा छ भने यो सबै हुँदै गर्दाखेरि चाहिँ विशेष गरी देशभरिकै अपाङ्गता भएका व्यक्तिहरू, दृष्टिविहीनहरू लगायत अरू धेरै कतिवटा मण्डलीले अपाङ्गता सम्बन्धी पैरवी र सचेतनाको निम्ति पनि अनि उत्साहको निम्ति पनि कतिपटक प्रवचन प्रचारको निम्ति पनि बोलाउनुहुन्छ र यसरी मेरो सेवाकाई निरन्तर प्रभुको नजरमा र समाजको नजरमा चलिरहेको मैले महसुस गरिरहेको छु।
तपाईँलाई सामान्य रूपमा दृष्टिविहीनलाई हाम्रो समाजले हेर्ने दृष्टिकोण अलिकति फरक छ, होइन पनि सर? त्यसमा हजुरले यसमा तपाईँ पनि सहमत हुनुहुन्छ?
हजुर।
समाजमा, संसारमा भनौँ न, अलिकति फरक दृष्टिकोणले हेर्ने चलन छ। कतिपय समयमा चर्चभित्र पनि अलिकति त्यो व्यवहारहरू देखिन्छ मान्छेहरूबाट। तपाईँले परमेश्वरलाई विश्वास गरिसक्नु भएपछि तपाईँको जीवनमा आएको त्यो परिवर्तन अथवा तपाईँले देख्नुभएको परिवर्तन, अनुभूत गर्नुभएको परिवर्तन, आफ्नो जीवनको परिभाषा, व्यक्तिगत जीवनको परिभाषामा पाउनुभएको परिवर्तन, तपाईँले अनुभूत गर्नुभएको कुरा के हो पुण्य सर?
मैले संसारमा हुँदै गर्दाखेरि ईश्वरको खोजी गर्ने मानिस हुँदै गर्दा मैले चाहिँ सान्त्वना, शान्ति भन्ने जुन एउटा मानिसमा चाहिन्छ नि, आनन्द र शान्ति, त्यो चाहिँ मैले संसारमा कहीँ पनि पाएको थिइनँ, पहिलो कुरा। र यो चाहिँ एउटा भिन्नता भयो, तर प्रभुमा चाहिँ शान्ति पाएँ। हजुरले मण्डली अथवा क्रिस्चियन समुदाय र अरू नेपाली समाजको कुरा जोड्नुभयो, धारणा चाहिँ एउटै हुन्छ। पक्कै पनि त्यहाँ यिनीहरू केही गर्न सक्दैनन् अथवा त्यो अलिकति अप्ठ्यारो हुन्छ, कसरी अगाडि बढाउने भन्ने खालको सोच राखेर चाहिँ अवसरहरू दिँदैनन्। तर जो साँचो प्रभुको जनहरू हुन्छन् उनीहरूले चाहिँ प्रभुको निम्ति पक्कै पनि ढोकाहरू खोल्ने काम गर्छन्, त्यो प्रभुले नै चलाउनुहुन्छ। मैले चाहिँ विशेष अनुभूति गरेको परिवर्तन चाहिँ म आफ्नो जीवनमा चाहिँ सुखी र खुसी छु। हालाकि मसँग अभावहरू हुँदै गर्दा कतिपटक मानिसहरूले लोभहरू देखाउँदा, ल यो क्रिस्चियन छोड, तिमी राम्रो क्षेत्रमा लाग्यौ भने राम्रो हुने मान्छे हो भन्दै गर्नुहुँदा मलाई ती कुराहरूले चाहिँ कुनै पनि प्रभाव पारेन। त्यतातिर मेरो हृदयले कहिले पनि जाने इच्छा गरेन। मैले चङ्गाइको निम्ति प्रभुले माग्दा प्रभुले नदिनु भएकोमा पनि मलाई त्यस्तो हृदय आएन। त्यो चाहिँ म प्रभुमाकै निम्ति रहेछु भन्ने कुरो मैले थाहा गरेको छु। र म जन्मकै दृष्टिविहीन यूहन्ना 9 अध्याय अनुसार प्रभुले मलाई चलाउनु भएको हो कामहरू गर्नलाई। त्यो भएर म चाहिँ जस्तो सुकै अवस्थामा हुँदा, मलाई जागिर हुँदा नहुँदा अथवा आर्थिक अभाव हुँदा, अरू कुनै किसिमको अभाव पीडाहरू पर्दाखेरि, कतिवटा परीक्षाहरूको सामना गर्दाखेरि पनि म चाहिँ प्रभुमा छु भन्ने कुरामा म चाहिँ जहिले पनि ढुक्क हुन्छु। यही नै मेरो परिवर्तन छ। अरू बेला चाहिँ आशा हराउने, कहिलेकाहीँ म जति स्कुल जीवनमा जति मेरो क्षमता थियो पढाइ लेखाइको, पछि अलिकति कम हुँदै गयो। परिस्थितिहरूले, तनावहरूले, विभिन्न त्यो झेल्दै गर्दा सङ्घर्षले कमजोर बनायो। तरै पनि प्रभुमा आएपछि फेरि पनि म बलियो भएर जसरी पहिला यति जति आज तपाईँहरूसँग बोल्दैछु त्यति बोल्न सक्ने क्षमता पनि मसँग बिचको समयमा त्यो ह्रास भएको थियो। तरै पनि मलाई प्रभुले उहाँले यो सबै कुरा गर्नको निम्ति चलाउनु भएको छ भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु र यही नै मेरो जीवनको ठुलो परिवर्तन हो। र मुख्यतः संसारमा नदेखे पनि म स्वर्गमा देख्नेछु भन्ने कुरा जो परमेश्वरको वचनले भन्छ, प्रकाशको पुस्तकमा आँसु हुने छैन, त्यहाँ रोदन हुने छैन, त्यहाँ भोक हुने छैन, निन्द्रा हुने छैन, दुःख हुने छैन भनेपछि त यो दुःख त केही पनि होइन भन्ने चाहिँ मलाई लाग्छ अहिले। यही नै मेरो परिवर्तन छ। धन्यवाद।
निकै आशिषको कुरा तपाईँसँग कुराकानी गरिरहँदाखेरि म पनि निकै उत्साहित भएको छु पुण्य सर। अन्तिममा छौँ कार्यक्रमको। अन्तिममा अब तपाईँ जस्ता धेरै दृष्टि गुमाउनु भएका हाम्रा श्रोताहरू हुनुहुन्छ होला। त्यसै गरी कतिपय सबल भए तापनि, सक्षम भए तापनि मेरो जीवनमा केही आशै छैन, मेरो जीवनमा म अब मैले गर्न सक्ने कुरा केही पनि छैन, एउटा त्यो खालको नैराश्यताको जीवन बिताइरहेका धेरै श्रोताहरू पनि हुनुहुन्छ होला। तपाईँ एउटा दृष्टिविहीन हुनुहुन्छ, तर पनि तपाईँमा एउटा त्यो खालको जोस उमङ्ग छ, तपाईँ धेरै सक्रिय रूपमा तपाईँ काम गरिरहनु भएको छ। अन्तिममा के भन्न चाहनुहुन्छ पुण्य सर?
हजुर, म आदरणीय सम्पूर्ण श्रोताहरूलाई भन्न चाहन्छु कि संसार एउटा सबैको निम्ति दुःखकै घर हो र यो हाम्रो स्थायी घर होइन। यसकारणले यहाँको दुःखबाट हामीले मुक्ति चाहन्छौँ भने हामीले चाहिँ ख्रीष्ट येशूलाई विश्वास गर्नुपर्छ। जुन शान्ति मैले पाएको छु, जुन किसिमको आनन्द ममा छ, धेरै सङ्घर्षहरू यो बाटोमै हिँड्दा पनि मसँग थोरै चुनौती हुन्छन्, कतिचोटि अभावहरूले चुनौती दिन्छन्, कतिचोटि समाजले दिन्छन्। त्यो हुँदै गर्दा पनि म चाहिँ प्रभुमा छु र आनन्दित छु भन्ने कुराको महसुस जो मैले गरेको छु, जो मुक्तिको महसुस मैले गरेको छु, मसँग अनन्त जीवन छ भन्ने कुराको जो मेरो हृदयमा त्यो एउटा दह्रो किला गाडे गरी जसरी गाडिएको छ, त्यो कुरा तपाईँले पाउनुहुन्छ। यदि तपाईँले ख्रीष्टलाई एकपटक चाखेर हेर्नुभयो भने, उहाँको वचनलाई अध्ययन गर्नुभयो भने, यसको निम्ति म यहाँहरूलाई विशेष अनुरोध गर्छु। र समाज, संसार, यो सबै दुःखको घरबाट तपाईँ मुक्त हुन चाहनुहुन्छ भने यी कुरालाई पछ्याउनु भयो भने पक्कै पनि मभन्दा बढी आशिषित तपाईँहरू अझै बन्न सक्नुहुन्छ। प्रभुले हरेक मानिसको निम्ति संसारको सृष्टिकर्ताले चाहिँ संसारमा उद्देश्य राख्नु भएको छ भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। यो कुरालाई थाहा गर्दै चाहिँ यहाँहरूले चाहिँ आफ्नो हृदयलाई एकपटक विचार गर्नुहोस् र हृदयको आँखालाई, यो शारीरिक आँखा, शारीरिक दुःख कष्ट अरू कुनै पनि कुरालाई नहेर्नुहोस्, आफ्नो प्रशस्ततालाई पनि नहेर्नुहोस्, तर प्रभुको मार्गलाई, उहाँको वचनलाई एकचोटि सुन्नुहोस् र के रहेछ भन्ने एउटा जिज्ञासु बन्नुहोस् र यसले तपाईँको जीवनमा निश्चय नै परिवर्तन ल्याउनेछ भनेर भन्न चाहन्छु।
समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ पुण्य सर।
हजुर धन्यवाद, मलाई पनि आफ्नो केही आशिषका कुराहरू राख्ने अवसर दिनुभयो, यसको लागि धन्यवाद।
हस्, जय मसीह सर।
जय मसीह।
लौ सुन साथी सत्यको वाणी, यो तिम्रै लागि हो।
गरिब धनी सबैको लागि जीवनको पानी हो।
ईश्वरको पुत्र आए थे धरती, कोहीले चिनेन।
पापीलाई मुक्ति
संसारमा दुई दिनको माया र मोह बाँचुन्जेलसम्म, संसारमा दुई दिनको धर्म र कर्म सबै व्यर्थ छन्, यो तिमी बुझ लौ।
शिरमा मुकुट काँडाको लाई झुन्डिए क्रुसैमा, पापीलाई मुक्ति दान दिन मरे, यो कुरा बुझ लौ। पापीलाई मुक्ति दान दिन मरे।
हवस् त श्रोता, आजका लागि कार्यक्रम उज्यालो किरण यति नै। यतिन्जेलसम्म तपाईँले ग्रेस एफएम 107.6 मेगाहर्ज भक्तपुर र रेडियो छिमेकी 107.2 मेगाहर्ज सुनेर तपाईँले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। कार्यक्रमको बारेमा तपाईँको मनमा कुनै प्रश्न तथा जिज्ञासा छन् भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो मोबाइल नम्बर रहेको छ 9868553339, 9868553339। हवस् त श्रोता, आजका लागि कार्यक्रम उज्यालो किरणबाट म प्रस्तोता गोविन्द विश्वकर्मा पनि बिदा हुन्छु। हवस् त, जय मसीह।
जीवनको सहारा बाँच्नलाई मान्छे सधैँ नै खोज्छ, जीवनको सहारा। पापको वशमा डुबेको मान्छे एउटै छ किनारा।
बाटो र सत्य जीवन छ है ख्रीष्ट येशू प्रभुमा। विश्वास गरी हे मेरा साथी, जीवन ल्याउने